दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। धुर्मुसको बकपत्र 18 करोड ऋणको बोझले थिचिएपछि छोरीको उपचारका लागि अमेरिका जान बाध्य भयो। चुनाव हुन 82 दिन बाँकी छ त किन नियुक्त भए 4 मन्त्री? के नवनियुक्त मन्त्री श्रद्धा श्रेष्ठ भ्रष्टाचारको आरोपमा मुछिएकी थिइन्? च्यासलमा 4 घण्टादेखि सचिवालय बैठक जारी। जेनजी सरकार सम्झौता कार्यान्वयनमा यस्ता छन् संवैधानिक जटिलता। जेनजी आन्दोलनपछि चुनाव नलड्ने घोषणा गरेका काङ्ग्रेसका नेताहरू आम नागरिकलाई सुशासनको अनुभूति हुने गरी काम गर्नेछौँ, नवनियुक्ति मन्त्री भण्डारी। प्रचण्ड एमालेको 11औं महाधिवेशनमा सहभागी नहुने। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। कलाकार सीताराम कटेल धुर्मुसले आफू छोरीको उपचारका लागि अमेरिका आएको बताएका छन्। शुक्रबार बिहान फेसबुकमा स्ट्याटस लेखेर धुर्मुसले आफू श्रीमती सहित छोरीको उपचारका लागि अमेरिका आएको बताएका हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण थालेपछि विवादमा तानिएका धुर्मुस सपरिवार अमेरिका भागेको भनेर शुक्रबार सामाजिक सञ्जालमा चर्चा भएको थियो। त्यसपछि धुर्मुसले फेसबुक मार्फत बकपत्र जारी गरी आफू भागेको नभई छोरीको उपचारका लागि अमेरिका आएको बताएका हुन्। उपचार सकिएपछि आफू फर्कने पनि धुर्मुसले बकपत्र मार्फत जानकारी गराएका छन्। उनले नेपाल र भारतका विभिन्न अस्पतालमा लगिए पनि उपचार नभएपछि अमेरिका ल्याइएको बताएका छन्। धुर्मुसका अनुसार उनकी छोरीलाई जन्मेको 16 दिनमै म्यानेन्जाइटिस भएको थियो। त्यससँगै घुँडाको हड्डीमा इन्फेक्सन भएको, जसका कारण दाहिने खुट्टा देब्रेभन्दा 7 सेन्टिमिटर सानो छ। उनको हाइट जति समयसम्म बढ्छ त्यति समयसम्म डाक्टरको निगरानीमा राखेर उपचार गर्नुपर्ने भन्ने डाक्टरको सल्लाह अनुसार पाटन हस्पिटलमा 1 महिनाको बसाइ सकेर 12 वर्ष अगाडि घर फर्केका थियौँ। अब छोरी फागुनमा 23 लाग्छिन्। अहिले छोरीको दाहिने खुट्टा देब्रे खुट्टा भन्दा 7 सेन्टिमिटर सानो छ, उनले भनेका छन्। चिकित्सकहरूले उच्च प्रविधि सहितको उपचार अमेरिकामा हुने भएकाले त्यतै जान पहिले सुझाव दिएको पनि धुर्मुसले बताएका छन्। आर्थिक हैसियत नभएका कारण अमेरिकाको एक्स्ट्राअर्डिनरी ग्रीन कार्डका लागि आवेदन दिएको र सो अनुसार 1 वर्ष अघि अमेरिकाले भिसा दिएको बताएका छन्। यो कार्डमा आएपछि कम आम्दानी भएका बुबा आमाको बच्चाका लागि निशुल्क उपचार सुविधा हुने रहेछ। इन्सुरेन्स मेडिकल मार्फत उनको स्वास्थ्य र सुरक्षित भविष्यका लागि अमेरिकाको एक्स्ट्राअर्डिनरीमा एप्लाई गर्ने निर्णय लिएका थियौँ। आवेदन गरेको 2 वर्षपछि पोहोर साल हामीले भिसा पायौँ, उनले लेखेका छन्। छोरीको उपचारको प्रक्रिया पनि सुरु भएको छ। अब निरन्तर अपडेट पनि गर्नेछौँ, धुर्मुसले फेसबुक मार्फत लेखेका छन्। नवनियुक्त मन्त्रीहरू श्रद्धा श्रेष्ठले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, कुमार इङनामले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, राजेन्द्र सिंह भण्डारीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र माधव चौलागाईले वन तथा वातावरण मन्त्रालयमा गएर पदभार ग्रहण गरेका छन्। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति कार्यालय शीतल निवासमा शुक्रबार अपराह्न 3:30 बजेतिर शपथ लिएसँगै उनीहरूको पदभार ग्रहण पनि गरेका हुन्। यसैगरी करिब 20 वर्षदेखि पर्यटन क्षेत्रमा संलग्न श्रद्धा श्रेष्ठ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नियुक्त भएसँगै उनी विरुद्ध भ्रष्टाचार मुद्दा लागेको भन्दै सामाजिक सञ्जालमा चर्चा सुरु भएको छ। नेपाल पर्यटन बोर्डमा वरिष्ठ प्रबन्धकका रूपमा कार्यरत श्रद्धालाई भ्रष्टाचारको आरोपी भन्दै विशेष अदालतको फैसलाको अंश र त्यस सम्बन्धी समाचारका अंश सामाजिक सञ्जालमा सेयर भइरहेका छन्। के उनीमाथि भ्रष्टाचारको मुद्दा दायर भएको थियो त? यस विषयमा हामीलाई श्रद्धाको नाम मुछिएका मुद्दाको फैसला हेरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंकालले उक्त मुद्दा 2071 चैत्र 20 गते दायर गरेको देखिन्छ। न्यायाधीशहरू बाबुराम रेग्मी, द्वारिका मान जोशी र नारायण प्रसाद पोखरेलको इजलासले उक्त मुद्दामा आंशिक ठहर फैसला गरेको थियो। फैसलामा श्रद्धा श्रेष्ठलाई प्रतिवादी बनाएको देखिँदैन। उक्त मुद्दामा 23 जनालाई प्रतिवादी बनाइएको छ। मुद्दा दायर नभए पनि अख्तियारका अनुसन्धान अधिकारीले उनीसँग बयान पनि लिएको देखिन्छ। विशेष अदालतमा कार्यरत एक अधिकारीले उक्त मुद्दामा श्रद्धा श्रेष्ठलाई अख्तियारले प्रतिवादी र साक्षी दुवै नबनाएको बताएका छन्। फैसला हेर्दा प्रतिवादी सूचीमा श्रद्धाको नाम देखिँदैन, यसको अर्थ उनलाई प्रतिवादी बनाइएको होइन, ती अधिकारीले भनेका छन्। फैसलामा भएको बयान अदालतमा नभई अनुसन्धान गर्ने अधिकारी समक्ष गरिएको हो। बोर्डकी कर्मचारी श्रद्धा सहित अन्यका नाममा कृत्य कागज तयार गरी रकम झिकेको पनि उजुरीमा उल्लेख थियो।
उजुरीमा चेकमा हस्ताक्षर गर्ने बोर्डकै कर्मचारीलाई समेत कारबाही गरी पाऊ भनिएको थियो। त्यही अभियोग पत्र अनुसार श्रद्धाले आफ्नो नाममा अरूले चेक काटेपछि महानगरीय प्रहरी परिसरमा उजुरी गरेको बयान अनुसन्धान अधिकारी समक्ष दिएको देखिन्छ। उनले उक्त रकम आफू विदेश भ्रमणमा रहेका बेला हस्ताक्षर कृत्य गरी झिकिएको बताएकी छन्। नेपाली कांग्रेसका नेताहरूले धमाधम चुनाव नलड्ने घोषणा गर्न थालेका छन्। भदौ 23 र 24 गतेका जेनजी पुस्ता आन्दोलन र त्यो आन्दोलनको पुराना पार्टीहरूमा रूपान्तरण तथा पुस्तान्तरणको सन्देश दिएको भन्दै कांग्रेसका केही नेताहरूले आम चुनाव नलड्ने घोषणा गरेका हुन्। सहमहामन्त्री बद्रीप्रसाद पाण्डेले प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक तथा राष्ट्रिय सभा कतैतर्फ पनि उम्मेदवारी नदिने घोषणा गरेका हुन्। 52 वर्षीय उनी जेनजी आन्दोलन हुँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए। पाण्डेले जेनजी पुस्ताका माग समयमै सम्बोधन गर्न नसकिएको भनी उल्लेख गरेका छन्। गृह जिल्ला बाजुरा पुगेर सहमहामन्त्री पाण्डेले आफू उम्मेद्वार नहुने बताएका छन्। उनी 2079 को चुनावमा बाजुराबाट निर्वाचित भएका थिए। पाण्डेले जेनजी आन्दोलनको समयमा आफू सरकारमा रहेकाले आन्दोलनरत युवाहरूका मागहरूलाई समयमा र अपेक्षित ढंगले सम्बोधन गर्न नसकिएको अनुभूति बताएका छन्। तत्कालीन सरकार आन्दोलनकारी अन्तर्क्रियामा आफ्नो प्रत्यक्ष भूमिका नरहे पनि मन्त्री परिषदका सदस्यको नाताले त्यसको नैतिक जिम्मेवारी म लिन्छु उनले भनेका छन्। युवाहरूका मागहरूलाई समयमै र अपेक्षित ढंगले सम्बोधन गर्न सकिएको थिएन। यही पृष्ठभूमिमा आफूले यसपटक निर्वाचन नलड्ने बताएका छन्। उनले आफू अब पार्टीका काममा लाग्ने पनि बताएका छन्। अहिले पार्टीलाई वैचारिक रूपमा सुदृढ बनाउने, संगठनलाई सक्रिय, विस्तारित र प्रभावकारी बनाउने तथा योग्य र सक्षम नयाँ उम्मेद्वारलाई अघि बढाउन मार्गदर्शनसहित सहयोग पुर्याउने कार्यमा म लाग्छु। बाजुरामा 2074मा वाम गठबन्धनले चुनाव जितेको थियो भने 2079मा लोकतान्त्रिक गठबन्धनले चुनाव जितेको थियो। 2079मा पाण्डे निर्वाचित भएका थिए। त्यसअघि पाण्डे राष्ट्रिय सभा सदस्य थिए भने 2070 सालमा संविधान सभा सदस्य थिए। काठमाडौँको क्षेत्र नम्बर 10 मा लगातार 3वटा चुनाव जितेका केसी अब चुनाव नलड्ने भएका हुन्। प्रतिनिधि सभा प्रत्यक्ष समानुपातिक वा राष्ट्रिय सभामा अब चुनाव नलड्ने उनले बताएका छन्। पार्टीलाई रूपान्तरण र पुस्तान्तरण गर्नुपर्ने भएकाले आफूबाटै यो कामको अगुवाई गरेको केसीले बताएका छन्। यसैगरी सूर्य अङ्कित रातो ढाका टोपीमा सजिए एमाले महाधिवेशन प्रतिनिधिहरू। नेकपा एमालेका नेता कार्यकर्ताहरू सूर्य अङ्कित रातो ढाका टोपीमा सजिएका छन्। पार्टीको 11औं महाधिवेशनको क्रममा शुक्रबार पार्टी मुख्यालय च्यासलमा भेला भएका अधिकांश महाधिवेशन प्रतिनिधि सहितका नेता कार्यकर्ताहरू सो टोपीमा सजिएका हुन्। सो टोपी पार्टी सजिएका महाधिवेशन प्रतिनिधिहरूले आफूहरू उत्साहका साथ महाधिवेशनको तयारीमा जुटेको प्रतिक्रिया दिएका छन्। सो टोपी पार्टीको केन्द्रीय विज्ञान तथा प्रविधि विभागले व्यवस्थापन गरेको हो। सो टोपीबाट आएको मुनाफा विभागले आफ्नो वार्षिक रूपमा प्रकाशित हुँदै आएको पुस्तकमा खर्च गर्ने योजना बनाएको विभागका सचिव एवं महाधिवेशन प्रतिनिधि सचिव रोकाले बताएका छन्। उनले आफू महाधिवेशनको तयारीमा उत्साहका साथ लागेको प्रतिक्रिया समेत दिएका छन्। उनले भने, यो मैले लगाइरहेको सूर्य अङ्कित सूर्य टोपी, यसलाई मेरो विभागले ब्रान्डिङ गरेको छ। अहिले नेकपा एमालेका सबै कार्यकर्ताको शिरमा सूर्य अङ्कित टोपी सबैको शिरशिरमा लगाउन खोजिरहेका छौँ। आज तपाईँले अधिकांशलाई देख्न सक्नुहुन्छ, उहाँहरूले यहाँ त्यो टोपी लगाउनु भएको छ र यो टोपीबाट आएको मुनाफाबाट हामीले विभागले वार्षिक हिसाबले प्रकाशन गर्ने गरेको किताबमा खर्च गरिनेछ। एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्र मङ्सिर 17 गते शनिबार भक्तपुरको सल्लाहगारी स्थित तीनकुने मैदानमा हुनेछ। सो महाधिवेशनको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले गर्नेछन्। सो उद्घाटन सत्रमा 3 लाखभन्दा जनताको सहभागिता गराउने एमाले दावी गर्दै आएको छ। यसैगरी जनस्वास्थ्यविदलाई वन मन्त्रालयको जिम्मेवारी। जुम्लाको कुष्ठरोग अस्पतालमा 8 वर्ष काम गरेका नवनियुक्त मन्त्री चौलागाईले झण्डै 10 वर्ष कर्णालीमा स्वास्थ्यकर्मी भएर काम गरेका थिए। पछिल्लो 20 वर्षदेखि विभिन्न अन्तर्राष्ट्रिय स्वास्थ्य सेवामा विषय विज्ञमा रूप काम गरेका छन्। यसैगरी जनस्वास्थ्यविद माधव चौलागाईले वन तथा वातावरण मन्त्रीको जिम्मेवारी पाएका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा वन मन्त्री बनेका चौलागाईले राष्ट्रपति रामचन्द्र पौडेलबाट शुक्रबार शपथ लिएका छन्। कार्की नेतृत्वको सरकार बने लगत्तै कर्णालीबाट मन्त्री बन्ने चर्चामा रहेका चौलागाईलाई कार्की क्याबिनेटबाट छिर्न पनि करिब 3 महिना लागेको छ। गत असोज पहिलो साता नै काठमाडौँमा रहेका कर्णालीका विज्ञ र युवाहरूले भूगोलको प्रतिनिधित्व गराउँदै मन्त्री बनाउन 3 जनाको नाम सिफारिस गरेका थिए, जसमा विज्ञ।